पाउनुहुन्छ है, येशू प्रभुलाई तपाईँले पाउनुहुन्छ। येशू प्रभुलाई पाइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको जीवन चाहिँ त्यो भूतात्माले त्यो ठाउँमा ठाउँ लिएर बसिरहन सक्दैन। त्यसले ठाउँ लिएर म जमाएर यो मान्छेलाई म गलित बनाएर यो मान्छेलाई म तल पारिदिएर भनेर बसिरहन सक्दैन। जब तपाईँले येशूलाई पाउनुहुन्छ त्यो समस्याहरू, सुन्नुहोस् है, समस्याहरू, कठिनाइहरू, तपाईँभित्र भएको रोगहरू, तपाईँलाई आत्मिकतामा अगाडि बढ्न नदिएका कुराहरू छ नि, यो सबै कुरा के हुन्छ भने त्यो निस्किनलाई कर लाग्छ। जब येशू प्रभुलाई तपाईँले खोज्नुहुन्छ, खोजेर भेटाउनुहुन्छ, अनि भेटाइसकेपछि तपाईँको जीवनमा उहाँले काम गर्नलाई थाल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जब जब तपाईँ येशू प्रभुलाई खोज्नुहुन्छ, सुन्नुहोस् है, जब जब तपाईँ येशू प्रभुलाई खोज्नुहुन्छ, जब जब उहाँको उपस्थितिमा तपाईँ बस्नुहुन्छ, परिस्थिति जस्तो सुकै डामाडोल होस्, परिस्थिति बिग्रियोस्, भत्कियोस्, तपाईँभित्र के हुन्छ थाहा छ? विश्राम आउँछ, तपाईँभित्र शान्ति आउँछ। तपाईँ येशू प्रभुलाई खोज्ने व्यक्तिहरूको जीवनमा जो जो व्यक्तिले येशू प्रभुलाई खोजेको छ, जति नजिक जान सक्नुहुन्छ, जति घनिष्ठतामा तपाईँ जानुहुन्छ, उहाँलाई खोज्नेहरूलाई उहाँले के गर्नु हुँदो रहेछ भन्दाखेरि उहाँले चाहिँ दिन प्रतिदिन दैनिक जीवनमा बढाउँदै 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 लिएर जानुहुँदो रहेछ। हालेलुया, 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 हालेलुया। त्यही कारणले हामीले खोजेको चाहिँ येशू प्रभु हो। हेर्नुहोस् है, मेरो समस्यामा मैले खोज्ने भनेको येशू प्रभु हो। मेरो रोगमा मैले खोज्ने भनेको येशू प्रभु हो। मेरो जस्तो सुकै समस्या होस्, मैले कसलाई खोज्नुपर्छ भन्दाखेरि येशूलाई खोज्नुपर्छ। अब तपाईँको जीवनमा तपाईँले कसलाई खोज्दै हुनुहुन्छ यतिखेर एकदमै याद गर्नुहोस्। आफूले आफूलाई भन्नुहोस् कि म अतालिँदै छु भन्दाखेरि चाहिँ मैले येशूलाई खोज्न एकदमै जरुरी छ। केही समय हाम्रो आँखालाई चिम्लनेछौँ र यो समय तपाईँले येशूलाई खोज्नुहोस्। तपाईँको जीवनमा, तपाईँको बिग्रिरहेको परिस्थितिमा येशू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले गर्न लागेको काममा, तपाईँको सेवकाईमा हेर्नुहोस्, तपाईँले गर्ने हरेक बोली अनि वचनहरूमा, तपाईँको घरमा आज येशूले बास गर्दै हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुराले याद गर्नुहोस्। मैले खोजेको चाहिँ येशू हो। मैले अरू कुरालाई खोजेको होइन, मैले खोजेको येशू हो। मेरो समस्यामा म येशूलाई खोज्छु। मेरो बिग्रिएको परिस्थितिहरूमा म येशूलाई खोज्छु। मलाई येशू चाहिएको छ। येशू, येशू, येशू। आफ्नो रोगमा, तपाईँले आफ्नो रोगमा कसलाई खोज्दै हुनुहुन्छ एकचोटि याद गर्नुहोस्। म रोगमा मेरो येशूलाई खोज्छु भनेदेखि नि त्यो रोग चाहिँ तपाईँको जीवनबाट जान कर लाग्छ। यदि ऋणमा तपाईँ येशूलाई खोज्दै हुनुहुन्छ भने ऋणलाई जानको निम्ति कर लाग्छ। यदि तपाईँलाई गाह्रो बनाएको परिस्थितिहरू छ, तपाईँको परिवार कोही अधुरो परिवारहरू छन् भन्दाखेरि तपाईँको परिवार छोराछोरी नमिलेको परिवार होइन भने उदाङ्गो उजाड स्थान भएको आर्थिक अवस्थाहरू छ भने नि यतिखेर खोज्ने भनेको तपाईँले येशूलाई हो। मेरा प्रियहरू, येशूलाई खोज्नुहोस्। हामी येशूलाई पाएको व्यक्ति भनेर भन्छौँ, तर येशू मसँग हुनुहुन्छ कि हुनुहुन्न त्यो कुराले याद गर्नुहोस्। तपाईँको परिस्थिति कस्तो छ तपाईँले याद गर्नुहोस्। यदि मेरो परिस्थितिमा येशू हुनुहुन्न भने मेरो परिस्थिति सुल्झिँदैन, मेरो परिस्थितिमा समाधान पनि आउनेवाला छैन, समाधान पनि आउनेवाला छैन। जो चाहिँ परमेश्वरको उपस्थितिमा बस्छ, परिस्थितिहरूमा जस्तो डामाडोल भए पनि उसको जीवनमा के आउँछ भन्दा स्थिरता आउँछ र विश्राम आउँछ। स्थिरता हामीले खोजेको यही हो कि स्थिरता र विश्राम। येशूमा हामीलाई चाहिएको स्थिरता र विश्राम। मेरा प्रियहरू, आजको दिनमा हामी येशूलाई खोज्ने व्यक्ति बनाऊ, येशूलाई भेटाउने व्यक्ति बनाऊ। म ठुलो बन्छु, म यस्तो बन्छु, म त्यस्तो बन्छु भन्नुभन्दा पनि आजको दिनमा तपाईँ भित्र जिउने चाहिँ येशू हुनुपर्छ। तपाईँ भित्र जिउने तपाईँ आफै होइन। यूहन्ना 3:30 के भन्दैछ भन्दाखेरि उहाँ बढ्नु म घट्नु एकदमै जरुरी छ। आफूभित्र खोज्नुहोस्।
आफूभित्र एकचोटि खोज्नुहोस्, खोज्नुहोस्, खोज्नुहोस्। यूहन्ना बप्तिस्मा दिने यूहन्नाले भन्दैछ, तपाईँ बढ्नु अनि म घट्नु एकदमै आवश्यक छ। यस्तो खोज्यो येशूलाई यूहन्नाले, यस्तो खोज्यो भन्दैछ उसले। तपाईँ भन्नुहोस्, तपाईँ भित्र हृदयबाट आफ्नो आँखालाई बन्द गरिकन तपाईँले भन्नुहोस् कि मैले खोजेको तपाईँ हो, मेरो उत्तर तपाईँ हो, मेरो आशिष तपाईँ हो, मेरो छुटकारा तपाईँ हो, मेरो निम्ति कार्य गर्नुहुने, काम गर्नुहुने येशू तपाईँ हो, तपाईँ हो। तपाईँ बाहेक मैले केही पनि गर्न सक्दिनँ। तपाईँ आज तपाईँलाई रोगबाट छुटकारा दिनुहुने येशू हुनुहुन्छ, तपाईँलाई ऋणबाट छुटकारा दिनुहुने येशू हुनुहुन्छ, तपाईँको सबै समस्याको समाधान गर्न सक्नुहुने येशू हुनुहुन्छ। मेरा प्रियहरू, तपाईँलाई येशूतर्फ कति साह्रो तिर्खा लाग्दैछ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ, हामी तपाईँको उपस्थितिमा आउँछौँ। अनि यो समय प्रभु हामी सबैजना भइकन, हामी एउटै मन एउटै हृदय भइकन हाम्रो प्राण, आत्मा र शरीर हामी तपाईँलाई समर्पण गर्छौँ। प्रभु, तपाईँले कार्य गर्नुहोस् हाम्रो बिचमा। आज मनलाई दुखाएर आउनुभएका तपाईँका छोरा छोरीहरू हुनुहुन्छ होला प्रभु। आज घरमा झगडा गरेर आउने, ओ प्रभु, सबै परिस्थितिहरू बिग्रेर तपाईँको उपस्थितिमा आएको व्यक्ति हुन सक्छ। आज पवित्र आत्मा तपाईँले कार्य गर्नुहोस्, तपाईँले कार्य गर्नुहोस्। यो भित्र तपाईँ परम प्रभु परमेश्वरले कार्य गर्नुहोस्। आज एउटा ठुलो कुराहरू खोलिदिनुपर्छ प्रभु। म विश्वास गर्छु आज हामी भित्र चाहिँ एउटा ठुलो कुराहरू खोलिएको होस्, खोलिएको होस्, खोलिएको होस्, ताकि प्रभु एक एकजनाको जीवन चाहिँ अब प्रभु भरिने जीवन हुनुपर्छ। तपाईँमा आशिषित जीवन हुनुपर्छ। तपाईँको छुटकारालाई, तपाईँको सामर्थ्यलाई लिएर, तपाईँको अभिषेकलाई लिएर हिँड्ने छोरा छोरी हुनुपर्छ। र दिनौँ तपाईँको उपस्थितिमा दैनिकै हामी तपाईँको उपस्थितिमा बसेर हाम्रो आत्मालाई अगाडि बढाउने छोरा छोरी हुनुपर्छ। प्रभु, सबैजनालाई म यीशु ख्रीष्टको रगत लगाउँदछु र यो वचनबाट ठुलो गहिरो कुराहरू खोलिएको होस् यीशु प्रभुको नाममा। आमेन। हालेलुया, हालेलुया, हालेलुया। म विश्वास गर्छु तपाईँ भित्र परमेश्वरले काम गर्दै हुनुहुन्छ भनेर। हालेलुया। हामी भजन सङ्ग्रह 42:1-3 सुरुमा हेर्नेछौँ अनि यो हाम्रो नेहमिया बहिनीले चाँडै चाँडै पढिदिनु होला। भजन सङ्ग्रह 42:1-3 सम्म।
हुन्छ, भजन सङ्ग्रह 42को 1देखि 3सम्म यहाँ यसरी लेखिएको छ, परमप्रभुको तृष्णा। जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटु? मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर।
आमेन, हालेलुया। हेर्नुहोस् है, यहाँ दाउदले के भन्दैछ भन्दाखेरि यो दाउद चाहिँ साह्रो परमेश्वरमा तिर्खा लागेको व्यक्ति, यस्तो साह्रो तिर्खा लागेको व्यक्ति। अनि उसले भजन सङ्ग्रह 42:1-3 मलाई साह्रो मनपर्छ यो। अनि उसले आफूलाई तिर्खा लागेको कुरा चाहिँ परमेश्वरप्रति तिर्खा लागेको कुरा चाहिँ म कसरी व्यक्त गरौँ, म कसरी भनौँ। उसले के उदाहरण दियो भन्दाखेरि चाहिँ हरिणको विषयमा, एउटा मृगको विषयमा कस्तो राम्रो उदाहरण दिइरहेछ। हरिण चाहिँ तपाईँले हेर्नु भएको होला, अहिले हामीले जुमा मात्रै देख्छौँ हरिणलाई, मृगलाई जुमा मात्रै देख्छौँ। पहिला पहिला हरिणलाई छोडिदियो भने नि जङ्गलमा टाढा टाढामा, पहाड पहाडमा उकालो ओह्रालो गरेर कुदेको कुदै पुरा मजाले खेल्ने हुन्छ। हेर्नुहोस् है, मजाले खेल्ने हुन्छ। अनि जब खेल्दै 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 यिनीहरू चाहिँ एक ठाउँमा बस्दैन, यिनीहरू चाहिँ टाढा टाढा घुम्न जान्छ, टाढा टाढा घुम्न जान्छ। अनि टाढा टाढा घुम्न गइसकेपछि यिनीहरूलाई तिर्खा लाग्छ। हेर्नुहोस् है, तिर्खा लाग्छ। अनि तिर्खा लागेको अवस्थामा चाहिँ अब खोला धेरै टाढा छ, अब उनीहरू धेरै टाढा पुगेको छ।
उनीहरूको मस्तिष्कमा के कुरा याद आउँछ भन्दाखेरि त्यहाँ चाहिँ खोला छ र त्यहाँ चाहिँ पानी छ, होइन? अब त्यो ठाउँमा पुग्नको निम्ति त्यो मृग, त्यो हरिणले के गर्छ भने यस्तो स्पिड कुद्छ कि, यस्तो कुद्छ, उसलाई बाटोको कुनै पनि फिक्री हुँदैन। बाटो जस्तो सुकै होस्, जे सुकै होस्, 2-3 घन्टा टाढा छ भने नि ऊ यति स्पिडमा कुद्छ। हेर्नुहोस् है, आफ्नो तिर्खालाई मेट्नको निम्ति यस्तो कुदेको कुदै कुदेको कुदै कुदेको कुदै गर्छ। दाउदले के भन्दैछ नि, हे परमप्रभु परमेश्वर, मेरो प्राण तपाईँको निम्ति मृग जस्तै, जसरी मृगले खोलाको पानीको तृष्णा गर्छ, मेरो प्राणले तपाईँको उपस्थितिको तपाईँको तृष्णा गर्छ। उसले के भन्छ, मलाई आशिष चाहिँदैन, मलाई छुटकारा चाहिँदैन, मेरो जीवनमा मलाई केही पनि चाहिँदैन प्रभु। यो समयमा दाउदलाई यति साह्रो खेदेको छ आफ्नै छोराहरूले, यति साह्रो पिर परेको छ, चिन्ता परेको छ, राजगद्दीबाट भाग्नु परेको छ ऊ। हेर्नुहोस् है, यति साह्रो भाग्नु पर्यो, दुःखै दुःख परिरहेको समयमा हे प्रभु मलाई विजय दिनुहोस्, मलाई निको पार्नुहोस्, मलाई सेनाहरू दिनुहोस्, मलाई अझै आशिषित बनाउनुहोस्, मलाई अझै बलियो बनाउनुहोस् भनेर दाउदले प्रार्थना गर्दै गरेन। दाउदले एउटै प्रार्थना गरेको, हे परमप्रभु परमेश्वर, मलाई तपाईँको उपस्थितिमा राख्नुहोस्, मलाई तपाईँको उपस्थिति दिनुहोस् प्रभु, मलाई बरु आशिष चाहिँदैन, मलाई बरु छुटकारा चाहिँदैन, मलाई केही पनि चाहिँदैन, तर मलाई तपाईँको उपस्थिति दिनुहोस्। उपस्थिति यति साह्रो त्यो परमेश्वरको निम्ति तिर्खाको व्यक्ति, हेर्नुहोस् है, तिर्खाको व्यक्ति, यति साह्रो प्यास लागेको रहेछ परमेश्वरप्रति। अघि हामीले सुन्दै थियौँ नि, परमेश्वर आउनु भयो भने सङ्गति गरेको बेला पनि आउनु सक्नुहुन्छ। सङ्गतिमा नआउने तपाईँको छोराछोरी हुनुहुन्छ भने के गर्ने? सङ्गतिमा नआउने तपाईँको श्रीमान रहेछ भने के गर्ने? तपाईँ त एक्लै जान पर्ने भयो, के गर्ने? हेर्नुहोस् है, तयारी। मलाई लाग्छ, म विश्वास गर्छु तपाईँ परमेश्वरको निम्ति तिर्खाउने व्यक्ति हो भनेर, तपाईँ परमेश्वरको निम्ति मरिमेट्ने व्यक्ति हो भनेर म विश्वास गर्छु। तपाईँ परमेश्वरको निम्ति म जे गर्न पनि तयार छु भन्ने व्यक्ति हो भनेर म विश्वास गर्छु। आमेन, आमेन, आमेन। हेर्नुहोस् है, दाउदले यस्तो प्रकारको कुराहरू गरिरहेको छ, यस्तो प्रकारको कुराहरू गर्दैछ कि मलाई तपाईँ भए पुग्छ, मलाई केही पनि चाहिँदैन, मलाई तपाईँ भए पुग्छ। यो चाहिँ दाउदले किन भनेको रहेछ भन्दाखेरि हेर्नुहोस् है, यो दाउदले किन चाहिँ यस्तो भन्यो? दाउदले परमेश्वरलाई देखेको छैन, तर उहाँको कार्य मात्रै दाउदको जीवनमा पुरा भइरहेको छ, काम मात्रै भइरहेको छ, तर परमेश्वरलाई उसले देखेको छैन। तर दाउदले के कुरालाई भन्दैछ भन्दाखेरि मलाई परमेश्वर भए पुग्छ, मलाई कोही पनि चाहिँदैन, मेरो आशिष मलाई चाहिँदैन, छुटकारा चाहिँदैन, मलाई केही पनि चाहिँदैन। दाउदले त्यस्तो मजाले भनिदियो। हामी कतिजना मान्छे होला, मलाई त यो चाहिएछ, मलाई त त्यो चाहिएछ, मेरो त यस्तो भइदिए पनि हुन्थ्यो, त्यस्तो भइदिए पनि हुन्थ्यो, हामीमा हुन्छ नि होइन? परमेश्वरले गरिदिनु होला, परमेश्वरले मलाई दिनु होला, यस्तो गरिदिने हुन्थ्यो मेरो जीवनमा, यस्तो भइदिने हुन्थ्यो मेरो जीवनमा भन्ने हाम्रो जीवनमा हुन्छ नि। तर दाउदको जीवन, दाउद पनि मान्छे नै हो, दाउद पनि मान्छे नै हो। त्यो उसले किन चाहिँ यस्तो भनेको रहेछ भन्दाखेरि सुन्नुहोस् है, यो ग्रिक भाषामा के भन्दो रहेछ भन्दाखेरि यसलाई चाहिँ इपिनोगोसिस, इप्नोसिस भन्छ, एप्नोसिस। एप्नोसिस भनेको चाहिँ के भन्दा सुन्नुहोस् है, एप्नोसिस भनेको ग्रिकमा के भन्दो रहेछ भन्दाखेरि तपाईँले यहाँ पढ्न सक्नुहुन्छ एफिसी 1:17 होइन। एप्नोसिस भनेको चाहिँ पहिचान, पूर्ण ज्ञान है, पूर्ण पहिचानमा पहिचान, पूर्ण ज्ञान, सत्य ज्ञान, विशेष गरी कुनै विषय वा व्यक्तिलाई राम्ररी बुझ्ने क्षमतालाई के भन्दो रहेछ भन्दाखेरि इप्नोसिस, एप्नोसिस भन्दो रहेछ। यो ग्रिक भाषामा हो यो एप्नोसिस। यो भनेको चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ म पूर्ण रूपमा बुझेको व्यक्ति, येशूलाई पूर्ण रूपमा बुझेको व्यक्ति। अनि यो पूर्ण रूपमा बुझेको व्यक्ति यो नयाँ नियममा के भनेको छ? एफिसी 1:17 चाहिँ पुरा ज्ञान। हेर्नुहोस् है, पुरा ज्ञान। यसलाई के भन्दैछ? एप्नोसिसलाई चाहिँ पुरा ज्ञान। कलसी 1:9 पूर्ण ज्ञान। 1 तिमोथी 2:4 चाहिँ सत्यको ज्ञान। 2 पत्रुस 1:2-3 ख्रिस्टको ज्ञान भन्छ एप्नोसिसलाई। हेर्नुहोस् है, एप्नोसिसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि, अब एप्नोसिस भनेको चाहिँ के हो त भन्दाखेरि, एप्नोसिस भनेको नि म चाहिँ येशूलाई पूर्ण रूपमा चिनेको व्यक्ति। सुन्नुहोस् है, मैले येशूलाई पूर्ण रूपमा चिनेको व्यक्ति हो म। एप्नोसिस भनेको चाहिँ यसले के देखाउँछ भन्दाखेरि पूर्ण रूपमा म येशूसँग डुबेको व्यक्ति, पूर्ण रूपमा म परमेश्वरको उपस्थितिमा बसेको व्यक्ति, यसलाई एप्नोसिस भन्छ। यसले चाहिँ येशूको बारेमा चाहिँ आधा ज्ञान होइन, पुरा ज्ञान दिन्छ। हेर्नुहोस् है, आधा ज्ञान होइन, पुरा ज्ञान दिँदो रहेछ। यहाँ एउटा छ ज्ञानोसिस भनेको। ज्ञानोसिस भनेको एउटा नलेज मात्रै, नलेज। यो नलेज भनेको चाहिँ येशूले काम गर्नुहुन्छ, मलाई थाहा छ, थाहा छ येशूले काम गर्नुहुन्छ, थाहा छ त प्रार्थना गर्नुपर्छ भनेर, थाहा छ मलाई उपवास बस्नुपर्छ भनेर, तर सक्दिनँ। थाहा छ त मलाई सङ्गति आउनुपर्छ भनेर, तर सङ्गति जहाँ कहिले आउँछु कहिले आउँदिनँ। थाहा छ त मलाई सबै कुरा के हो थाहा छ, नलेज, मलाई यो थाहा छ त्यो थाहा छ, म त आमाको पेटदेखि नै क्रिस्चियन भएर आएको मान्छे, सबै थाहा छ मलाई, तपाईँले मलाई सिकाउनै पर्दैन, होइन? नलेज, ओन्ली नलेज, ओन्ली के हो ज्ञान। ज्ञानले के गर्दैन भन्दाखेरि पूर्ण रूपमा तपाईँलाई परमेश्वरको उपस्थितिमा लाँदैन मेरो प्रिय। हेर्नुहोस् है, ज्ञानले, नलेजले, मलाई थाहा छ भन्ने कुराले, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुराले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा पूर्ण रूपमा लाँदैन। जसले एप्नोसिसको, हिप्नोसिसको विषयमा थाहा गरेको छ, मलाई थाहा छ मैले प्रार्थना गरेपछि उत्तर आउँछ, मलाई थाहा छ मैले प्रार्थना गरेपछि दुष्ट आत्माहरू भाग्छ, मलाई थाहा छ परमेश्वरको उपस्थितिमा बसेपछि असम्भव कुरा नि सम्भव हुन्छ, मलाई थाहा छ। यो एप्नोसिसको विषयमा हामीले हिप्नोसिसको विषयमा थाहा गर्दै गर्दा यसले के भन्छ भने मलाई केही पनि चाहिँदैन, मलाई परमेश्वर भए पुग्छ। सुन्नुहोस् है, मलाई परमेश्वर भए पुग्छ, मलाई विदेश जानु पर्दैन, मलाई परमेश्वर भए पुग्छ, मलाई खाउँ कि नखाउँ मलाई त्यो कुरामा मतलब भएन, मलाई परमेश्वर भए पुग्छ, म बाँचु अथवा जिउ मलाई परमेश्वर भए पुग्छ, उहाँको उपस्थिति भए पुग्छ मलाई। यो आफ्नो शिष्यले त्यो भन्छ। अनि ज्ञान पाएको व्यक्तिले के भन्छ भन्दाखेरि चाहिँ, ज्ञान पाएको व्यक्तिले चाहिँ म सङ्गति जानुपर्छ तर असल जीवन चाहिँ जिउँदैन। हेर्नुहोस् है, ज्ञान पाएको व्यक्तिले असल जीवनलाई चाहिँ जिउँदैन। फेरि थाहा छ त भनेर भन्छ। हेर्नुहोस् है, थाहा छ त, जसले आफ्नो शिष्यको विषयमा थाहा गरेको छ यो मान्छेले परमेश्वर बाहेक अरू केही कुरालाई खोज्दैन। तर जसले ज्ञानलाई मात्रै थाहा गरेको मान्छेले के भन्छ भन्दाखेरि त, आज मलाई कस्तो रिस उठ्यो, त्यसलाई त मुखभरिको जवाफ मैले दिएँ, होइन? कस्तो रिस उठ्यो, आज मलाई कहिले नगरेको झगडा मेरो जीवनबाट भयो, कस्तो रिस आइरहेछ मलाई, मैले नबोलु नबोलु भन्दा पनि बोल्नै परिगयो। आफूले आफूलाई पहिला म एकदम कन्ट्रोलमा राख्थेँ क्या। एउटा मान्छेले लास्टै सताएको, नबोली चुप लगाएर प्रार्थना मात्रै गर्ने भने एक दिन त साह्रो ढोकानिरै आएर करायो क्या मलाई। न्यु खोजेको खोजै यो मान्छेले कति चाहिँ न्यु खोज्छ हो, आज त भएन भनेर त्यसको विरुद्धमा म बोल्न गएँ कि। त्यो मान्छे चुपचाप मसँग तर्क वितर्क केही पनि गरेन, त्यो मान्छे गयो। अनि यस्तो चाहिँ कहिले हुँदो रहेछ भन्दाखेरि तपाईँले ख्रिस्टलाई पहिचानमा चिन्दै हुनुहुन्छ कि ज्ञानमा चिन्दै हुनुहुन्छ? जो व्यक्तिले पहिचानमा चिनेको छ, हेर्नु सुन्नुहोस् है, पहिचानमा चिनेको छ, मेरो प्रभुसँग म प्रार्थनामा बस्नुपर्छ, मेरो प्रभुसँग म उपवासमा बस्नुपर्छ, मेरो प्रभुसँग म बाइबल अध्ययनमा बस्नुपर्छ, मेरो प्रभुसँग म आराधना गर्नुपर्छ। जब जब तपाईँ त्यो कुराहरूमा लाग्नुहुन्छ, मेरो प्रभुले गर्नुहुन्छ त, मेरो खाँचोहरूमाथि मेरो प्रभुले टार्नुहुन्छ, मेरो प्रभुले काम गर्नुहुन्छ। अघि गवाई सुन्नु भने यत्रो लामो 6 दिनमा 6 लाख है, 6 दिनमा 6 लाख लखपति। आमामा, यहाँबाट प्रार्थना गरे, प्रभुले खोल्नु भएको, प्रार्थनाद्वारा खोल्नु भएको ढोका हो है, प्रभुले प्रार्थनाद्वारा खोल्नु भएको ढोका हो। के प्रभुले ढोका खोल्नु भएपछि लाजमा पार्नुहुन्छ? पार्नुहुन्न नि, पार्नुहुन्न। उहाँले त अवश्य दिनुहुन्छ। तर के हुनुपर्छ भन्दाखेरि उहाँको मुखमा के प्रभुले खोल्नु भएको ढोका प्रभुले काम गर्नुहुन्छ, प्रभुले खोल्नु भएको ढोका प्रभुले काम गर्नुहुन्छ। यो चाहिँ के भन्दाखेरि एप्नोसिस भन्छ यसलाई चाहिँ। उहाँ चाहिँ पहिचानमा गइसक्नुभयो, उहाँले चिन्नुभयो मेरो येशूले मेरो निम्ति के गर्नुपर्छ, के गर्नुहुन्छ भन्ने कुरा उहाँको मनमा हृदयमा विश्वास आयो। हेर्नुहोस् है, अनि ज्ञान मात्रै, ज्ञानोसिस यो बोकेको मान्छेले के गर्छ भन्दाखेरि यत्रो प्रार्थना गरेर खै त उत्तर, काम गइसक्यो, प्रार्थनाको उत्तर आउँदैन, खै त मेरो मण्डलीमा वृद्धि, खै त आत्मिक जीवनमा वृद्धि, खै मैले प्रार्थना गरेर छुटकारा पाएको, खै त मेरो जीवनमा परमेश्वरले कार्य। यो चाहिँ ज्ञान पाएको व्यक्तिहरू, येशू ख्रीष्टको विषयमा ज्ञान मात्रै पाएको व्यक्तिहरूको जीवनमा शङ्का बढी आउँछ। अहिले भर्खरै झगडा गर्नु पर्यो भने सुरिहाल्छ भने त्यस्तो ज्ञान मात्रै छ। एप्नोसिस, यो एप्नोसिस चाहिँ छैन। एप्नोसिस भनेको चाहिँ के हो भन्दाखेरि पूर्ण रूपमा मेरो प्रभुले काम गर्नुहुन्छ भन्ने कुराको के हो, पूर्ण क्षमता। आज तपाईँले येशूलाई कसरी चिन्दै हुनुहुन्छ हेर्नुहोस् है। यो कुराको एकदमै महत्त्वपूर्ण प्रश्न हाम्रो जीवनमा हो। मैले येशूलाई कसरी चिन्दैछु? मैले येशूलाई कसरी जान्दैछु? मैले येशूसँग कस्तो समयहरू बिताइरहेको छु? मैले येशूलाई कसरी समयहरू दिँदैछु? मेरो मनको कुराहरूमा आँसु झारिकन म मेरो मनको कुरालाई येशूसँग मैले कसरी पोखाउँदैछु? के हाम्रो जीवनमा समस्या पर्यो, मलाई प्रार्थना गरिदिनुहोस्, यस्तो भइरहेछ, प्रार्थना गरिदिनुहोस् मात्रै। यो चाहिँ ज्ञान मात्रै पाएको व्यक्ति, ज्ञान पाएको व्यक्ति, आफू केही नगर्ने तर अर्काको बोलेको आगोलाई ताप्ने। हेर्नुहोस् है, यो ज्ञान पाएको व्यक्ति जब तपाईँ आफ्नो शीशमा जानुहुन्छ तपाईँलाई पूर्णताको ज्ञान आउँछ। परमेश्वरले तपाईँलाई भरिदिनुहुन्छ। ओहो, परमेश्वरको उपस्थितिले यस्तो गर्दो रहेछ त, परमेश्वरको उपस्थितिले यो काम गर्ने रहेछ त, परमेश्वरमा त यस्तो हुँदो रहेछ। अबदेखि म ज्ञानलाई मात्र होइन, मेरो जीवनलाई प्र्याक्टिकल गरेर हेर्न चाहन्छु। हालेलुया। म अब अभ्यास गर्छु परमेश्वरको उपस्थितिको अभ्यास। परमेश्वरको उपस्थिति भनेको चाहिँ कस्तो रहेछ त, मेरो जीवनमा म प्रार्थनाद्वारा ल्याउँछु। अब नबोल्ने कुरा म बोल्दिनँ, नगर्ने कुरा गर्दिनँ। अब मेरो जीवनमा म सही काम गर्छु, मेरो जीवनबाट म पाप गर्दिनँ। अब मेरो जीवनबाट अरू कसैलाई म केही पनि भन्दिनँ, म अरू प्रार्थना गरेर बस्छु, तर म चुपचाप बस्छु। यो चाहिँ के भन्दाखेरि परमेश्वरको उपस्थिति पूर्ण भरिएको व्यक्ति, पूर्ण नभरिएको व्यक्तिको जीवनमा चाहिँ गनगन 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 आउँछ। सुन्नुहोस् है, साह्रो गनगन आउँछ, साह्रो गनगन। प्रार्थना मजाले गर्नुहोस्, मजाले गर्नुहोस्, मजाले गर्नुहोस्। प्रार्थना गर्ने मान्छेको जीवनमा गनगन आयो भने, सुन्नुहोस् है, प्रार्थना गर्ने मान्छेको जीवनमा गनगन आयो भने तपाईँले आफ्नो छोराछोरीलाई हेर्नुहोस्, छोराछोरी पनि गनगन गरेर आउँछ। सुन्नुहोस् है, तपाईँले परमेश्वरप्रति गनगन गर्नुभयो भने मण्डलीमा पनि गनगन हुन्छ। सुन्नुहोस् है, म प्रार्थना गर्ने व्यक्ति, म परमेश्वरप्रति गनगन गनगन, मेरो विश्वासी सबै गनगन गर्छ। म परमेश्वरमा के गर्दैछु? सुन्नुहोस् है, म परमेश्वरमा लोभ गर्दैछु, कसैलाई दिनको निम्ति, केही गर्नको निम्ति लोभ गर्दैछु भने परमेश्वरले पनि मलाई त्यस्तै त्यस्तै मान्छे दिनुहुन्छ, खालि त्यस्तै त्यस्तै मान्छे दिनुहुन्छ। म परमेश्वरलाई जस्तो जीवन जिउँदैछु नि, परमेश्वरले मलाई पनि त्यस्तै मान्छेहरू मेरो अगाडि ल्याएर दिनुहुन्छ। मलाई घरको एउटा ठुलो व्यक्तिको जीवनमा गनगन धेरै छ भने चाहिँ छोराछोरीको जीवन पनि गनगन आउँछ। हेर्नुहोस् है, घरको एउटा अगुवा अल्छी छ, काम नगर्ने, सुतेको सुते गर्ने भने उसको सन्तानहरूमा पनि के हुन्छ, त्यो कुराहरू त्यस्तै आउँछ। एउटा घरको अगुवा बिग्रियो भने, व्यभिचारमा बिग्रियो भने, सुन्नुहोस् है, घरको एउटा अगुवा व्यभिचारमा बिग्रियो भने सन्तानहरू पनि त्यस्तै देखा पर्छ। अनि आउँछ र भन्छ यस्तो छ त्यस्तो छ, प्रार्थना गरिदिनुहोस्, यस्तो गरिदिनुहोस्, त्यस्तो गरिदिनुहोस् भनेर भन्छ। तर चङ्गाई त्यो छुटकारा आइरहेको हुँदैन। किन आइरहेको हुँदैन भन्दाखेरि उसँग ज्ञान मात्रै छ, तर परमेश्वरको उपस्थिति छैन। मेरा प्रियहरू, पावल र पत्रुसको जीवनमा होइन, उनीहरूको छायाले पनि काम गरे, उनीहरूको छायाले पनि काम गरे। किन छायाले काम गरेको रहेछ भन्दाखेरि चाहिँ शरीर येशू भइहाल्यो। शरीर येशू पावल र पत्रुसको जीवनमा उनीहरू मर्यो। एउटा 3:30 के भन्छ भन्दाखेरि तपाईँ बढ्नु अनि म घट्नु जरुरी छ। तपाईँको आँखा ख्रिस्ट जस्तै भएन भने, तपाईँले बोलेको मुखको आवाज र मुख ख्रिस्ट जस्तै भएन, हात ख्रिस्ट जस्तै, खुट्टा ख्रिस्ट जस्तै भएन भने त्यो उपस्थिति हाम्रो जीवनमा आउँदैन रहेछ, आउँदैन त्यो उपस्थिति। पावल र पत्रुसको जीवनमा उनीहरूको जीवनलाई रुमाल छुवायो, तेल छुवायो, जे छुवायो भने रोगीहरूमा लिएर गयो, भूतात्मामा लिएर गयो। त्यो भूतात्मा लगाउने बित्तिकै रोग चङ्गा अनि छुटकारा उनीहरूको जीवनमा पायो। अनि त्यो चाहिँ के रहेछ भन्दा शरीर चाहिँ येशू, छाया चाहिँ परमेश्वरको उपस्थिति। त्यो कुरालाई उनीहरूले आफ्नो जीवनमा बोक्दै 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 गए। किन रहेछ भन्दाखेरि उनीहरूले म यो शरीरमा जिएँ भने नि ख्रिस्ट मेरो शरीरमा जिउन पाउँदैन रहेछ, मैले आफ्नो शीशलाई, हिप्नोसिसलाई चाहिँ मैले बोकेर हिँड्न सक्दैन रहेछ, मैले ज्ञान शीशलाई यसलाई मात्रै बोक्दै, ज्ञान मात्रै बोक्दो रहेछु। थुप्रो मण्डलीमा तपाईँले हेर्नुहोस् अहिले के छ, ज्ञान मात्रै छ, परमेश्वरको उपस्थिति छैन। मैले कसैलाई पनि दोषाएको होइन, मैले कसैलाई पनि औलाएको होइन। तपाईँ आफै एनालाइसिस गर्नुहोस्, तपाईँ आफै एनालाइसिस गर्नुहोस्। तपाईँको घरमा सङ्गति गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ है, झगडा गर्नुहुन्न भन्ने कुरा चाहिँ थाहा छैन। फेरि सङ्गति गर्नुपर्छ, मेलमिलापमा आउनुपर्छ भन्ने कुरा थाहा छ होइन। आज हाम्रो घरमा पास्टरलाई गुरुआमालाई ल्याएर पुरा खुवाइदिनुपर्छ भन्ने कुरा थाहा छ, तर झगडा गर्नु हुँदैन भन्ने कुरा थाहा छैन। रिसाउनु हुँदैन, यसरी बदखुवाई गर्नु हुँदैन भन्ने कुरा थाहा छैन। जब तपाईँले ख्रिस्टलाई, जब तपाईँले परमेश्वरलाई यो आफ्नो शीशबाट, भित्र हृदयबाट परमेश्वरको उपस्थितिलाई थाहा गर्नुहुन्छ नि, तपाईँ परमेश्वरको उपस्थितिमा भरिभराउ हुनुहुन्छ। दिन प्रतिदिन दैनिक जीवनमा तपाईँ परमेश्वरको नजिक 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 हुनुहुन्छ भन्दाखेरि त्यो नजिकले परमेश्वरले के गर्नु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ, दिन प्रतिदिन तपाईँलाई बढाउँदै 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 लाने रहेछ परमेश्वरले। हेर्नुहोस् है, परमेश्वर नजिक छ भन्दामा यत्तिकै माया गरेर यसरी थमथमाएर राख्नु हुँदैन रहेछ। जब तपाईँ ख्रिस्टको उपस्थितिमा, परमेश्वरको नजिकतामा, त्यो नजिक ख्रिस्टको धड्कनलाई ढुक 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 भइरहेको सुन्नुहुन्छ नि, त्यति भएपछि तपाईँलाई परमेश्वर उचाल्न सुरुवात गर्नुहुन्छ। हामी त्यो लेभलको सम्म आइपुगेका छैनौँ। हेर्नुहोस्, आउनुपर्छ मेरा प्रियहरू, आउनुहोस्। अबको दिनहरूमा हामी परमेश्वरको उपस्थितिमा रमाउने, परमेश्वरको उपस्थितिलाई खोज्ने अनि ख्रिस्टलाई एकदमै तिर्खा लागेको व्यक्ति, म चाहिँ आज ख्रिस्टलाई नभेटेसम्म हुँदैन, त्यो हुनु पर्यो, त्यो हुनु पर्यो। एउटा मान्छेलाई भेट्नको निम्ति ऊ भित्र बसेको छ, ऊ ठुलै मान्छे हो होइन, तपाईँ अब पुरा रेडी भएर आउनुभयो, 10 बजे भेट्छु भनेको मान्छेले 1 बजीसम्म भेटेको छैन, तपाईँ के गर्नुहुन्छ? ढोका बाहिर मजाले कुरेर बसिरहनुहुन्छ। तपाईँको जीवनमा त्यस्तै होस्, मेरो जीवनमा त्यस्तै होस्। ख्रिस्टलाई नभेटेसम्म, उहाँलाई नदेखेसम्म, मैले उहाँलाई नछामेसम्म, मेरो शरीरले उहाँलाई थाहा नगरेसम्म म जाँदिनँ। मलाई त्यो उपस्थितिमा परमेश्वर लैजानु भएको होस्, हामीलाई परमेश्वरले त्यो उपस्थितिमा लैजानु भएको होस्, ताकि हामी त्यो प्रकारको व्यक्ति बन्न सकौँ। हालेलुया।
हालेलुया, हालेलुया। हामी ख्रिस्टलाई कसरी चिन्दैछौँ, हामी ख्रिस्टको कतिसम्म नजिक गएका छौँ भन्ने कुरा चाहिँ हाम्रो जीवनले देखाउँछ। हेर्नुहोस् है, हाम्रो जीवनले देखाउँछ। हाम्रो जीवन कतिचोटि भनिरहेको हुन्छ नि, तपाईँले ख्रिस्टलाई कसरी चिन्दै हुनुहुन्छ, कसरी तपाईँ उहाँको नजिक जाँदै हुनुहुन्छ। थुप्रोचोटि आराधकले भन्छ, हामी हात उठाएर परमेश्वरलाई आराधना गरौँ, हामी परमेश्वरलाई ताली बजाएर महिमा गरौँ, नाचौँ, गाउँ, हामी उहाँको नजिक जाउँ भनेर भनिरहेको हुन्छ। कतिजनाले त गरिरहेको हुन्छ, कतिजनाले गर्दै गर्दैन। यो के हो थाहा छ? सुरुमा त शैतानको बन्धनै हो, सुरुमा शैतानको बन्धन हो। दोस्रोमा चाहिँ ज्ञानोसिस भनेको ज्ञान मात्रै छ, ज्ञान मात्रै छ, ज्ञान मात्रै छ। उसलाई एप्नोसिस, परमेश्वरलाई चिन्ने व्यक्तिलाई आराधना गर भनेर भन्नु पर्दैन। सुन्नुहोस् है, अब्राहम उत्पत्ति 18:2 हामी पढौँ अलिकति। उत्पत्ति 18:2 हाम्रो नेमे पनि पढिदिनुहोस् त।
हुन्छ, उत्पत्ति 18:2 तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गएर भुइँसम्म निहुरेर दण्डवत गरे।
आमेन, हालेलुया। अब्राहमले सुन्नुहोस् है, अघि हामी गवाईमा अब्राहम आउँदै थियो नि, मलाई पवित्र आत्माले कनेक्ट गरिरहनु भएको कुरालाई म थाहा गर्छु है। अघि नै अब्राहमको विषयमा आइसक्यो। अब्राहमले जब परमेश्वरले मेरो निम्ति काम गर्न सक्नुहुन्छ रहेछ भन्ने कुरा थाहा पायो, उसले के गरे, परमेश्वर त्यो ठाउँबाट आउँदै गर्दा ऊ कुदेर गयो। कुदेर गएर उसले के गरेको छ भने यसरी जय मसीह भनेको छैन। सुन्नुहोस् है, ठाडै ताले जय मसीह प्रभु परमेश्वर तपाईँ आउनु भएको छ भनेर भन्नु भनेन अब्राहमले। अब्राहमले परमेश्वरलाई चिन्यो। कहाँ चिन्यो भन्दाखेरि यो एटमोसिसमा चिन्यो। उसले पूर्ण रूपमा चिन्यो। चिन्ने बित्तिकै कुदेर गयो भने चाहिँ सुन्नुहोस् है, अब्राहम कुदेर गयो। अब्राहमले भुइँसम्म लडेर परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरेको छ। लडेर। एउटा परमेश्वरलाई चिन्ने व्यक्ति आराधना गर भन्नु पर्दैन, प्रार्थना गर भनेर भन्नु पर्दैन, सङ्गतिमा आउनुहोस् भनेर भन्नु पर्दैन। यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको छ भने आजदेखि तपाईँको जीवन चाहिँ परिवर्तन हुन्छ। हालेलुया, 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 हालेलुया। परमेश्वरलाई चिनेको व्यक्तिको जीवनमा धेरै कन्फ्युजन आउँदैन। सुन्नुहोस् है, धेरै कन्फ्युजन आउँदैन। किनकि अब्राहमले थाहा पाए कि मेरो परम प्रभु परमेश्वर, मेरो सर्वशक्तिमान परमेश्वर, मलाई बचाउनु हुने, मलाई बनाउनु हुने, मेरो जीवनमा काम गर्न सक्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ भन्ने कुरा उसले थाहा पायो। अनि थाहा पाउने बित्तिकै उसले गएर परमेश्वरलाई आराधना गरेको छ। षष्ठ दण्डवत गर्नु भनेको चाहिँ आराधना गर्नु हो, आराधना गर्नु हो, आराधना। यदि तपाईँले आज परमेश्वरलाई साँचो रूपमा आत्मा अनि सत्यतामा तपाईँले आराधना गर्नु भएको छ भने पक्कै पनि तपाईँको आराधना स्वर्गले स्वीकार गर्छ। यदि तपाईँ गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, म के गरौँ, कसो गरौँ भनेर तपाईँ भन्दै हुनुहुन्छ भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि सुन्नुहोस् है, त्यो आराधना नै परमेश्वरले ग्रहण गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, गर्नुहुन्छ जस्तो लाग्दैन। त्यही भएर जब तपाईँ परमेश्वरलाई आराधना गर्नुहुन्छ, गर्नुहोस्, मजाले आराधना गर्नुहोस्। अरूले चिनाएको परमेश्वर भन्दा आफैले चिनेको परमेश्वर हुनुहुन्छ उहाँ। उहाँ ढुङ्गा मूर्ति केही पनि होइन, उहाँ त बोल्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको अगाडि आजसम्म तपाईँ कतिजनाको आँखाबाट आँसु झरेको छैन होला नि, होइन? कतिजनाको बन्द भयो होला। आजको दिनबाट परमेश्वर आँसुका साथ आराधना गर्नुहोस्। आफ्नो समस्या छ, परिवारमा लडाइँ छ, झगडा छ, परिवार मिलेको छैन, हातमा गरेको काममा आशिष छैन, पखालेको पानी बलुवा जस्तै भइरहेको छ। आजदेखि परमेश्वरलाई आराधना गर्न सुरुवात गर्नुहोस्। आँसुका साथ प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई आराधना गर्छु, प्रभु म तपाईँलाई महिमा गर्छु, प्रभु म तपाईँलाई इज्जत गर्छु, म तपाईँलाई प्रशंसा गर्छु। तपाईँ लडी बुढी गर्नुहोस्, परमेश्वरको उपस्थितिमा बस्नुहोस् र प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। अब्राहमले ज्ञान मात्रै पाएको थिएन। सुन्नुहोस् है, तपाईँ सेवकाई गर्न चाहनुहुन्छ नि है, ज्ञानलाई बोकेर हिँड्ने मान्छेहरूको जीवनमा नि अब काम हुनेवाला छैन। ज्ञानलाई बोकेर मैले पिएचडी गरेको छु, मैले थियोलोजी गरेको छु, यो गरेको छु, त्यो गरेको छु हुने मान्छेको चाहिँ तपाईँ हेर्नुहोस्, हेर्नुहोस् कि वृत्ति छैन, प्रचारमा शक्ति छैन, प्रार्थनामा अभिषेक छैन, केही पनि छैन, तर पवित्र आत्माले एप्नोसिसलाई पुरा भरेर, पवित्र आत्माले भरेको, त्यसले पढ्नु परेन। पत्रुसले आफ्नो जीवनभरि जाल हानेर बसेको, नजिक जाँदाखेरि पनि कस्तो डुङडुङ त्यो माछा गरौँ। एकचोटि प्रचार गर्यो, 3000ले विश्वास गर्यो, हेर्नुहोस् त। अर्कोचोटि प्रचार गर्यो, 5000ले विश्वास गर्यो। यो एप्नोसिस उसले पूर्ण रूपमा परमेश्वरको उपस्थितिलाई पुरा आफ्नो जीवनमा भरेर राखेको मान्छे, पूर्ण रूपमा ज्ञानलाई मात्रै होइन मेरा प्रियहरू, यसले अभ्यास गर्यो, मेरो परमेश्वरले मेरो निम्ति काम गर्नुहुन्छ भन्ने कुरा अभ्यास गर्यो। तपाईँले उत्पत्ति 17 अध्यायमा मजाले हेर्नुभयो भने यहाँ के गरेको छ भन्दाखेरि अब्राहमले परमेश्वरलाई आराधना गर्यो, महिमा गर्यो, महिमा गर्यो, हेर्नुहोस् है, महिमा गर्यो, आदर गर्यो, इज्जत गर्यो, होइन? तपाईँ आउनुहोस् मेरो घरमा, म तपाईँलाई के मनपर्छ म त्यो बनाइदिन्छु, तपाईँ बस्नुहोस् न भनेर भनेको छ त्यहाँ। अनि बस्दै गर्दाखेरि परमेश्वर खुसी हुनुभयो। यहाँ एउटा के कुरा, भक्ति देखेर परमेश्वर खुसी हुनुभएको छ। सुन्नुहोस् है, भक्ति देखेर तपाईँ दिन प्रतिदिन आइरहनु भएको छ, तपाईँको जीवनमा केही पनि हुँदैन, जाउँ कि नजाउँ, के गरौँ म, कसो गरौँ, के भयो यस्तो भनेर तपाईँ सोच्दै विचार गर्दै हुनुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनको भक्तिलाई हेर्नुहुन्छ, भक्तिलाई हेर्नुहुन्छ। अब्राहमको जीवनमा सुन्नुहोस् है, अब्राहमको जीवनमा उनले सन्तान नि 100 वर्षपछि पाएको है, 100 वर्षपछि, उसको श्रीमती 90 वर्ष, असम्भव कुरा, बच्चा पाउनलाई छँदै छैन, सिम्टम्सै छैन, केही पनि छैन। उसले जब परमेश्वरलाई आराधना गर्यो नि, सुन्नुहोस् है, जब उनले परमेश्वरलाई आराधना गर्यो, उनले चिनेको थियो, जानेको थियो, सर्वशक्तिमान परमप्रभु परमेश्वर चाहिँ मलाई दिन सक्नुहुन्छ भन्ने कुरो उसलाई थाहा थियो। ऊ धनी मान्छे थियो, सुन्नुहोस् है, धनी मान्छे थियो। उसले परमेश्वरलाई यति साह्रो आदर गर्थ्यो, उसले परमेश्वरलाई हरेक कुराको आफ्नो सानोभन्दा सानो कुराको दशांश पनि ल्याएर परमेश्वरलाई चढाउँथ्यो। ऊ सबै कुराबाट एकदमै नोकर चाकर भएको, धनी, इज्जत, सबैले आदर गर्ने, इज्जत गर्ने अब्राहम। त्यस्तो भइकन नि उसको जीवनमा एउटै कुरा थिएन कि सन्तान थिएन। सुन्नुहोस् है, सन्तान लोतलाई पुरा सन्तान मेरो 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 छोरा, मेरो छोरा, मेरो छोरा भनेर अब्राहमले कस्तो गर्थ्यो। लोत पनि हिँड्थ्यो आफ्नो इच्छा अनुसार हिँड्थ्यो। अब उसको जीवनमा सन्तान केही पनि छैन। त्यत्रो सय सय वर्षसम्म एउटा मान्छेको जीवनमा सन्तान नहुनु भनेको कस्तो पीडा। दिन प्रतिदिन छिमेकीले आएर के गर्थ्यो, चोटमाथि चोट हान्थ्यो होला नि, अर्कालाई भन्थ्यो होला, सुन्नुहोस् न, नजिक नजिक मान्छेले भन्थ्यो होला, ओ को खै त यत्रो भयो विवाह गरेको, खै त सन्तान तिमीहरूको के हो, नपाउने हो कि के हो भन्छ नि होइन, के हो तिमीहरू खै। त्यो यस्तो चोट पर्यो हेर्नुहोस्, भित्रभित्रै त्यो भित्रभित्रै रुन नसक्ने खालको चोट पर्यो। उसलाई थाहा भयो कि परमेश्वरले दिन सक्नुहुन्छ। उसले परमेश्वरलाई आदर गर्यो। आदर गर्ने बित्तिकै के भयो भन्दाखेरि परमेश्वरले चाहिँ उसको जीवनमा चाहिँ सन्तानलाई ल्याएर दिनुभएको छ। Hallelujah, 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 hallelujah. जीवनमा केही कुरा पाएन भने, सुन्नुहोस् है, जीवनमा हामी केही कुरा पाएन भने हाम्रो शरीरको एक्सप्रेसन अनि हाम्रो मुख के हुन्छ थाहा छ? मुख कुम्चिन्छ नि, खुम्चिन्छ नि होइन? केही कुरा पाएन भने कालो निलो हुन्छ। सुन्नुहोस् है, शरीरमा केही कुरा पाएन भने, कसैले मैले मन पराएको कुरा अथवा केही कुरा मलाई दिएन, मैले चाहेको कुरा मलाई दिएन, कसैले मलाई सहायता पुऱ्याएन भने हाम्रो सबैभन्दा परिवर्तन हुने भनेको चाहिँ यो मुख ढोप्पो लाएर परिवर्तन भइहाल्छ, एकैचोटि खुम्चिहाल्छ, पुरा खुम्चिहाल्छ। आत्मामा समस्या आयो भने के कुरा खुम्चिन्छ होला? आत्मामा समस्या आयो भने, आत्मामा समस्या आयो भने, आत्मामा जब मान्छे एकजना व्यक्तिको जीवनमा समस्या आउँछ नि, त्यो मान्छे बढ्न पाउँदैन। सुन्नुहोस्, बढ्न पाउँदैन। उसँग ज्ञान मात्रै हुने भयो, आफ्नो शिष नहुने भयो, आत्मामा बढ्न पाउँदैन। जब जब परमेश्वरले तपाईँलाई सङ्गति, सेवा, परमेश्वरको उपस्थिति विभिन्न तरिकाले परमेश्वरले सिकाउँदै हुनुहुन्छ, अब तपाईँको जीवनमा पाप आउने बित्तिकै, अब तपाईँको जीवनमा नराम्रो छल आउने बित्तिकै, व्यभिचार आउने बित्तिकै, नराम्रा कुराहरू आउने बित्तिकै तपाईँको आत्मिक जीवन अब के भन्छ, बढ्न पाउँदैन। डल्ले पुड्के मान्छेहरू देख्नु भएको छ नि, हाम्रो आत्मिक जीवन पनि त्यस्तै हुन्छ, त्यहाँबाट बढ्न पाउँदै पाउँदैन। तपाईँलाई ठुलो कुरा भन्यो भने तपाईँलाई विश्वास लाग्दैन। प्रभु अब आउँदै हुनुहुन्छ भने तपाईँलाई विश्वास हुँदैन। प्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई विश्वास हुँदैन, किनकि उसको आत्मिक जीवन डल्लो भयो। थुप्रो मान्छे यहाँ आउँथे पहिला, उनीहरूको जीवनमा अगमबाणी, उनीहरूको जीवनमा बोल्दाखेरि उनीहरूको जीवनमा सबैले बोलेको छ त भन्दै अब यही युट्युबबाट सुन्छ होला, उनीहरूको आत्मिक जीवन चाहिँ बाम पुड्के भइसक्यो। किन भन्दाखेरि चाहिँ उनीहरूको जीवन जब जब मान्छेको जीवनमा पाप आउँछ, जब जब मान्छेको जीवनमा व्यभिचार आउँछ, जब जब मान्छेको जीवनमा नराम्रो कार्य कुराहरू आउँछ, अब उसको आत्मिक जीवन बढ्न पाएन। जुन कुरा तपाईँलाई चाहिरहेछ नि, सुन्नुहोस् है, अब जुन कुरा तपाईँलाई चाहिरहेछ, छुटकारा तपाईँलाई चाहिरहेको होला, तपाईँलाई आशिष चाहिरहेको होला, तपाईँको घर मिल्नु पर्ने होला, वचनको प्रकाश चाहियो होला, घरमा शान्ति चाहियो होला, हृदयमा विश्राम चाहियो होला। अब यो ग्रेसलाई पाउनको निम्ति तपाईँको जीवनमा पश्चाताप हुनुपर्छ। जब पश्चाताप आउँछ तपाईँको जीवनमा, तब त्यो ग्रेस, त्यो अनुग्रह तपाईँको आत्मिक जीवन बढ्दै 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 जान्छ। हालेलुया, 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 हालेलुया। अब्राहमको जीवनमा यही भयो, सुन्नुहोस्, यस्तै भयो। सय सय वर्षसम्म केही कुरालाई उसले पाएन, केही कुरालाई उसले पाएन, केही कुरा उसको जीवनमा भएन। अनि नहुँदाखेरि उसको जीवनमा के भयो भन्दाखेरि चाहिँ उसको जीवनमा साह्रै पिर पर्यो, उसलाई पिर पर्यो। तर परमेश्वरले उसको प्रार्थना सुन्नुभयो। उनले परमेश्वरमा गरेको भक्ति, उनले परमेश्वरमा गरेको आदर, सुन्नुहोस् है, उनले परमेश्वरमा गरेको कुराहरू उनले थाहा पायो, परमेश्वर थाहा पाउनु भयो। यसको जीवनमा त यो कुरा आवश्यक छ। उसले भनेन कि मेरो जीवनमा मलाई सन्तान छैन, मलाई सन्तान दिनुहोस्। उसले मुखले बोल्दै बोलेन, भन्दै भनेन। ए तेरो जीवनमा त यस्तो कुराको खाँचो रहेछ त, ल ठिक छ, म अर्को वर्ष आउँछु र तेरो हातमा चाहिँ, तेरो काखमा चाहिँ एउटा छोरा हुन्छ, छोरा हुन्छ, सुनै छोरा हुन्छ। त्यो मन भित्रभित्र म त अब 79 वर्षको मान्छे, 100 वर्षको मान्छे, बच्चा नपाउँदाखेरि 79 थियो, बच्चा पाइ 100 वर्ष पुग्यो होइन। म त 100 वर्षको मान्छे, कसरी बच्चा, मेरो श्रीमती हेर त 90 वर्ष, चाउरी वर्ष सबै कसरी चाहिँ हुन्छ होला। त्यो भित्र मनमा एक प्रकारको शङ्का उसको जीवनमा, हेर्नुहोस् है, शङ्का भित्र श्रीमती हाँस्दैछ, यस्तो वृद्ध भइसक्यो कसरी चाहिँ हुन्छ होला। उसले एक प्रकारको अविश्वास, परमेश्वरप्रति अविश्वास गर्दैछ। तर परमेश्वरले के भन्नुभयो, होइन म अर्कोचोटि आउँछु, अर्कोचोटि आउँदाखेरि चाहिँ म तँलाई चाहिँ के दिन्छु, सन्तान दिन्छु। यार अर्कोचोटि परमेश्वर आउनुभयो र उसको जीवनमा परमेश्वरले के दिनुभयो, सन्तान दिनुभयो। आमेन, हालेलुया, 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 हालेलुया। हेर्नुहोस् है, सन्तान दिनु, कति वर्षमा सन्तान दिनु? 100 वर्षमा सन्तान दिनुभएको। कति वर्षमा साराले सन्तान जन्माए? 90 वर्षमा साराले सन्तान जन्माए। एक दिन परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ, अब सुन्नुहोस् है, एक दिन परमेश्वरले के भन्नुभयो, यो वचन मलाई साह्रो मनपर्छ। उत्पत्ति 22:12 पद, उत्पत्ति 22:12मा उनले भने, उत्पत्ति 22:12 पद, उनले भने तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर, अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। आमेन, आमेन। उत्पत्ति 22:12 पद, उत्पत्ति 22:12 पद सुन्नुहोस् है। बल्ल बल्ल एउटा सन्तान पाएको, बल्ल बल्ल एउटा सन्तान पाएको। त्यही परमेश्वरले के भन्नु भइरहेछ सुन्नुहोस् है। परमेश्वरले के भन्नु भइरहेछ भन्दाखेरि, तेरो सन्तान चाहिँ मलाई त्यो बलि गर, लगेर चाहिँ मोरियाको पर्वतमा लगेर तैँले चाहिँ मेरो निम्ति बलि गर परमेश्वरले भन्नुभयो। सुन्नुहोस् है, परमेश्वरले के भन्नुभयो भन्दाखेरि, तैँले जन्माएको छोरा, तेरो छोरा, तेरो एकमात्र छोरा तैँले लगेर चाहिँ के गर, बलि गर, बलि गर, बलि गर। आमामा कस्तो पीडा भयो होला, मुखबाट एउटै शब्द निस्केन। सुन्नुहोस् है, एउटै शब्द निस्केन, एउटै कुरा निस्केन, केही पनि निस्केन। ऊ तयारी हुँदैछ, सुन्नुहोस्, ऊ तयारी हुँदैछ। भर्खरै जन्माएको छोरा लगभग लगभग 8-9 वर्ष आफूसँग राख्यो। 100 वर्षमा बल्ल बल्ल दिएको, 8-9 वर्षमा आफूसँग राखेर, 13-14 पनि वर्ष भन्छ, 8-9 वर्ष पनि वर्ष भन्छ, यसमा एक्ज्याक्ट वर्ष थाहा छैन है। अनि उसले बुझ्ने भइसक्यो, ऊ बातचित गर्ने, कुराकानी गर्ने भइसक्यो। ऊ त्यत्रो समय आफू सँगसँगै राखेर कति माया त्यो, कति त्यो नङमासु जोड्यो भने कस्तो साह्रो बाउ छोरा त्यो सन्तान त्यो परिवार जन त्यो जोडिएको थियो होला। सुन्नुहोस् है, त्यो जोडिएको थियो होला। साराले त्यो के भन्दै थियो नि, म दिन्न भनेर त्यो भित्र बसेर उसले भन्दै थियो होला। बल्ल बल्ल पाएको म किन दिने भनेर उसले भन्दै थियो होला। सुन्नुहोस् है, यत्रो वर्ष उसलाई कस्तो पीडा भइरहेको थियो, कसरी लैजाउँ छोरालाई, केही पनि भएको छैन। छोरालाई बलि गर्ने दाउरा त्यही छोरालाई बोकाएर लिएर गइरहेछ। छोराले बाटोमा गएर भन्यो, बुवा तपाईँले दाउरा लिनुभयो, काट्ने चक्कु लिनुभएको छ, सबै कुरा लिन्छ, तर खै त थुमा बलि गर्ने कुरा खै त? उसले मनभित्र रुँदै भित्रबाट पीडामा उसले भन्दैछ होला कि त्यो छोरालाई उसले भन्दैछ, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, चुप लागेर जाउँ भनेर उसले त्यो पीडामा यस्तो भन्दैछ। सुन्नुहोस् है, पीडामा भन्दैछ। परमेश्वरले आज तपाईँलाई केही कुरा माग्नु भयो भने तपाईँले दिनुहुन्छ? यो मौनता चाहिँ के हो भन्दाखेरि नदिने भन्ने मौनता हो है फेरि। परमेश्वरले तपाईँको जीवनमा केही कुरा माग्नु भयो भने तपाईँले परमेश्वरको निम्ति दिनुहुन्छ कि हुन्न?
Yes, of course, दिन्छु।
आमेन
Amen.
है। हात उठाउनुहोस् न, दिने भए दिने भन्नुहोस्, नदिने भए नदिने भन्नुहोस्। होइन, परमेश्वरले तपाईँले के ले भनेर भन्नुहुन्न है। परमेश्वरले तपाईँले यस्तो प्रार्थना गरेको, परमेश्वरले तपाईँलाई बल्ल बल्ल उत्तर दिएको, बल्ल बल्ल आशिष दिएको कुरालाई परमेश्वरले ए छोरी ए छोरा त्यो चाहिँ मेरो निम्ति देऊ न भन्नुभयो भने के गर्नुहुन्छ होला? हाम्रो मण्डली बनाउने बेलामा हामीलाई पैसाको अपुग थियो। अनि मैले के भनेको थिएँ भने अब एउटा बाइक परमेश्वरले दिनुभएको छ, अब यो बाइक बेचेर अब मण्डली बनाउने। मसँग विवाह गरेको केही अलिकति सुन छ, त्यो सुन लगेर बेच्छु, त्यसपछि म मण्डली बनाउँछु। यो भन्ने बित्तिकै परमेश्वरले काम गर्नुभयो मण्डली। हेर्नुहोस् है, मैले केही पनि बेच्नु परेन। परमेश्वरले तपाईँले बहुमूल्य ठानेको चिज आज परमेश्वरले तपाईँसँग माग्नु भयो भने तपाईँ दिनको निम्ति तयारी बन्ने कि नबन्ने?
Amen.
कोही व्यक्ति मोबाइल एकदम साह्रो हेर्नुहुन्छ, साह्रो चलाउनुहुन्छ, नराम्रो अशुद्ध कुराहरू हेर्नुहुन्छ भने आज मोबाइल छोडेर जानुहोस् परमेश्वरको निम्ति भनेर है। आज म परमेश्वरको निम्ति केही गर्छु, आज म परमेश्वरको निम्ति केही कुरा दिन्छु, आज म परमेश्वरको निम्ति केही गर्छु तपाईँले भन्नुभयो भने परमेश्वरले अब के गर्नुहुन्छ सुन्नुहोस्। एक मात्र सन्तान, बल्ल बल्ल पाएको सन्तान, कस्तो साह्रो माया गर्थ्यो होला सुन्नुहोस् है। इसहाकलाई यति साह्रो माया गर्थ्यो, उसलाई धुलो लाग्न दिँदैन थियो होला। कस्तो सुरसुरमा आएर के खान्छस् के लाउँछस् भने पुरा यस्तो माया गरेर राखेको त्यो सन्तानलाई एकैचोटि परमेश्वरले एउटै शब्दमा भन्नुभयो, तेरो छोरा चाहिँ बलि गर, तेरो छोरा ले मेरो निम्ति, ले मेरो निम्ति।
त्यो अब्राहमले बोक्दै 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 डाँडामा पुरा लगेछ। 2-4 घन्टाको त्यो बाटो हिँड्दै हिँड्दै रुँदै रुँदै गयो होला। त्यो छोरालाई आँसु लुकाउँदै लुकाउँदै गयो होला। हेर्नुहोस् है, डाँडाबाट गयो होला, मजाले गयो, मजाले गयो, मजाले गयो, मजाले जाँदैछ। छोरालाई बाँधिदियो, हात खुट्टा बाँधिदियो, मुख पनि बाँधिदियो। त्यो छोरा त्यो दाउरामाथि राख्ने चटपटी केही पनि गरेको छैन। हेर्नुहोस् न, मलाई किन यस्तो गर्न लाग्नु भएको, मार किन मलाई मार्न लाग्नु? त्यो छोराले केही पनि भनेको छैन। त्यो छोरा यस्तो थुमा बलि जसरी बलि काटिनको निम्ति लगिन्छ, त्यो चुप्पो लागेर बसेको छ। 13-14 वर्षको बच्चा त त्यो छटपटी गर्ने हुँदैन भन्ने भाग्ने गर्थ्यो होला, तर त्यो चाहिँ चुई केही पनि गरेको छैन, चुप्पो लागेर बसेको छ। जब अब्राहमले आफ्नो चक्कुलाई यसरी उठायो, उठाएर यसरी हान्न लाग्यो नि, सुन्नुहोस् न, यहाँ कस्तो एउटा चमत्कार भएको छ, सबैजनाले यहाँ हेर्नुहोस् त है। यो पदमा एउटा ठुलो चमत्कार भएको छ। कुनै पनि बलि गर्दाखेरि, कुनै पनि कुरालाई काट्दाखेरि तपाईँले हान्न लागेको कुरा नि तपाईँ तयारी भएर गइसकेको हात छ नि, कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। जब अब्राहम तयारी भयो, उसले आफ्नो छोरालाई मार्न यस्तो भयो, स्वर्गदूतले आएर नि उसको हातलाई चाहिँ रोकिदिएको छ। हेर्नुहोस्, यो बाइबलमा छैन, तर तपाईँ आत्मिक रूपमा हेर्नुभयो भने यो चाहिँ कहाँ छ भन्दाखेरि एग्नोसिसमा यो चाहिँ यहाँ लुकिएको छ, यो यहाँ लुकिएको छ यो। अनि यसको मतलब चाहिँ यही हो कि प्रभु तपाईँले दिएको अथवा मेरो जीवनमा मैले मागेको, मलाई धन सम्पत्ति, मेरो जीवनमा मलाई छोरा, मलाई यस आराम, मलाई इज्जत, मलाई केही पनि चाहिँदैन। यसको मतलब यही हो कि मलाई तपाईँ चाहिन्छ। यसको मतलब मलाई तपाईँको उपस्थिति चाहिन्छ। माटोबाट सन्तान बनाउन सक्नुहुने परमेश्वरले मान्छे मरेपछि जीवित पनि बनाउन सक्नुहुन्छ भन्ने कुराको उसँग के थियो भन्दाखेरि एग्नोसिस, पूर्ण ज्ञानले भरिएको मान्छे अब्राहम, पूर्ण ज्ञानले भरेको अब्राहम। यो ज्ञानोसिस अलिकति ज्ञान लिएर हिँडेको अब्राहम होइन, पूर्ण उपस्थितिले भरेको मानिस हो यो। सुन्नुहोस् है, पूर्ण उपस्थिति। आज थुप्रो मान्छे छन् केवल ज्ञानलाई बोकेर हिँड्ने। मेरा प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, अब नि नामलाई मात्रै बोकेर हिँडेर काम छैन, नामलाई मात्रै बोकेर हिँडेर काम छैन, नामलाई मात्रै गाई गुई गाएर यस्तो गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ, यसरी गर्नुहुन्छ, त्यसरी गर्नुहुन्छ भनेर अब काम छैन। अब तपाईँको जीवनमा एउटै कुरा हुनुपर्छ कि म परमेश्वरलाई पूर्ण रूपमा बोक्छु, म परमेश्वरको उपस्थितिमा पूर्ण रूपमा लिप्त हुन्छु, म आजको दिनदेखि म ख्रिस्टको धड्कनलाई ढुक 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 गरिरहेको कुरालाई सुन्नको निम्ति म त्यो नजिकतामा जाने व्यक्ति बन्छु। जब तपाईँले यो कुरालाई आजदेखि आफ्नो जीवनमा प्रतिज्ञा गरेर, अठोट गरेर, घोषणा गरेर तपाईँ नजिक जानुहुन्छ, प्रभुले तपाईँको जीवनमा जति नजिक त्यति प्रभुले तपाईँलाई बढाउनुहुन्छ, जति नजिक प्रभुले त्यति बढाउनुहुन्छ, जति नजिक कसैले नबोलेको आवाज, कसैले नबोलेको भाषा, कसैले नगरेको प्रार्थना, कसैले नगरेको अनौठो अलौकिक कुरा तपाईँको जीवनबाट हुनलाई सुरुवात हुन्छ। नजिकताले, घनिष्ठताले। जब घनिष्ठता हुँदैन तब मान्छेको जीवनमा के हुन्छ भन्दाखेरि सांसारिक कुरा आउँछ, नराम्रो कुरा आउँछ। शैतानले हामीलाई पेल्न खोज्छ, हेर्नुहोस् है, हामीलाई पेल्न खोज्छ, परमेश्वरको उपस्थितिबाट निकाल्न खोज्छ। जा यो मान्छेले परमेश्वरको उपस्थिति खोजेको खोजै छ, अब यो मान्छेलाई म बिजी बनाइदिन्छु भनेर भन्छ। हिजोसम्म काम पाएको थिएन, अब त्यसले काम पायो, अब त्यो बिजी भयो। हिजोसम्म छुटकारा नपाएको मान्छे अब आज छुटकारा पायो। हिजोसम्म डल्लेर बसेको मान्छे आज चटपटे भयो, आत्मिकतामा हुर्क्यो बढ्यो, भोलिदेखि मान्छे देखा पर्दैन। त्यो शैतानले तपाईँको जीवनमा के गर्छ भने अब पछि लाग्ने, यो मान्छेको जीवनमा परमेश्वरको उपस्थिति बस्दा बस्दा परमेश्वरको अभिषेक आउँछ। अभिषेक आएपछि यो मान्छेको घरमा नबाँचेको परिवार पनि बाँच्न थाल्छ, यो मान्छेको घरको रोगहरू निको हुन्छ, यो मान्छेको आर्थिक अवस्थामा छुटकारा आउँछ भन्ने कुरा त्यसलाई थाहा छ। त्यसले थाहा भएपछि त्यो पछि लाएर हिँड्छ। त्यो यस्तो पछि लाग्छ, सुन्नुहोस् है, यस्तो पछि लाग्छ, नजा परमेश्वरको उपस्थितिमा, नजा परमेश्वरको उपस्थितिमा गएर के पाउँछस्? त्यही वचन, त्यही आराधना, त्यही कुरा।
त्यो त छ त, हाम्रो मण्डलीमा पनि छ, त्यो त यहाँ पनि छ। हामी दुई चारजना मिलाएर गरौँ, यहाँ पनि छ। होइन मेरा प्रियहरू, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ शक्तिशाली काम हुन्छ। जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ मान्छे मरेको मान्छे जीवित भएर उभिन सुरुवात हुन्छ। यस्तो उपस्थिति जहाँ कहाँ त्यहीँ हुँदैन, हुँदैन। यस्तो शक्तिशाली उपस्थिति जो जता पाए त्यतै खोजेर मैले बनाएर हुँदैन। त्यो परमेश्वरको माहौलले बनाउँछ त्यस्तो उपस्थितिलाई। सुन्नुहोस्, त्यो परमेश्वर आफै बोल्दै हुन्छ, यस्तो उपस्थिति जता पाए त्यतै खोजेर बनाएर पाइँदैन। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यो ठाउँमा अलौकिक मिराकल काम हुनलाई सुरुवात हुन्छ। किन मान्छेको बन्धन फुत्किँदैछ? किन मान्छेको रोग निको हुँदैछ? किन मान्छे चङ्गा हुन्छ? किन मान्छे आत्मिकतामा हुर्किँदैछ, बढ्दैछ? किनकि परमेश्वरको शक्तिशाली उपस्थिति भएको कारणले गर्दाखेरि हो नि। हालेलुया, हालेलुया। जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ शैतानहरू भाग्नलाई सुरुवात हुन्छ। आजको दिनदेखि मनमा पुरा एकदमै गरुङ्गो भइरहेको छ, मनमा गाह्रो भइरहेको छ नि, तपाईँले आफ्नो मण्डलीमा गर्न नसकेको कुरा यो ठाउँमा गर्नुहोस्। आफ्नो दुई हात उचाल्नुहोस्, सरेन्डर गर्नुहोस् परमेश्वरलाई। प्रभु मैले सकिनँ, अब म दुई हात उचालिकन आजको दिनदेखि म तपाईँलाई मेरो जीवन चाहिँ समर्पण गर्छु भनेर भन्नुहोस्। तपाईँ अहिले भर्खरै पवित्र आत्माले तपाईँलाई छुनुहुन्छ। हाम्रो पवित्र आत्माले भोलि छेउला, पर्सि छेउला, उपवास बसेर आइज, परिवर्तन भएर आइज भनेर होइन। अहिले भर्खरै पश्चाताप गर्नुहोस्, पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यही भएर ख्रीष्टको निम्ति साह्रो तिर्खाउने व्यक्ति बन्नुहोस्। यति साह्रो तिर्खाउने व्यक्ति, सुन्नुहोस् है, यति साह्रो तिर्खाउने व्यक्ति, पानी नखाएसम्म मेरो प्यास मेट्दैन, येशूलाई नभेटेसम्म मेरो प्यासलाई मेट्दैन भने चाहिँ खोज्नुहोस्, खोज्नुहोस्, यस्तो खोज्नुहोस्, तपाईँले खोजेको थाहा पाओस् के। हालेलुया। खोजेको थाहा पाओस्, त्यस्तो तालले खोज्नु न। म मान्छेलाई पहिलादेखि सानैदेखि के भन्दैन, तिमीहरूले यहाँ सफा गरेको बढालेको भनेर भन्थेँ, हो भनेर भन्थेँ, फोरै फोहोर हुन्थ्यो कि कुनामा फोहोर, यता चारैतिर फोहोर फोहोर। तिमीहरूले बढालेपछि कोही मान्छेले आएर यहाँ हेरोस् कि तिमीहरूले यहाँ बढालेछ, सफा गरेको छौ, थाहा पाओस्। त्यो तालले सफा गर न तिमीहरू। आराधना भन्ने चिज अब्राहमले थाहा पायो कि परमेश्वर भन्ने कुरा, उसले परमेश्वर आराधना यस्तो मजाले गर्यो। आज नयाँ तरिकाले, अनौठो तरिकाले कहिल्यै नगरेको प्रार्थना गर्नुहोस्, कहिल्यै नगरेको आराधना गर्नुहोस्, कहिल्यै नउफ्रेको आज उफ्रिनुहोस् परमेश्वरको निम्ति भनेर। तपाईँ कति वर्षको क्रिस्चियन, कति वर्षको विश्वास हेर, आज चाहिँ अनौठो गर्नुहोस्, अलौकिक। जब जब पवित्र आत्मा हामी भित्र आउनुहुन्छ, उहाँले नयाँ कुरालाई गर्नुहुन्छ, नयाँ कुरा, अनौठो कुरा, अलौकिक कुरा। पवित्र आत्माले पुरानो कामलाई फेरि गर्नुहुन्न, नयाँ काम गर्नुहुन्छ हाम्रो जीवनमा। जब जब पवित्र आत्मा हाम्रो जीवनमा काम गर्नुहुन्छ नि, नयाँ, अलौकिक, अनौठो, अलौकिक पुरा परमेश्वर यस्तो भाइबमा काम गर्नुहुन्छ परमेश्वरले। त्यो तरिकाले हाम्रो जीवनमा हामी काम गर्न दियौँ। हालेलुया। म विश्वास गर्छु कि तपाईँले यो कुरालाई बुझ्नु भएको छ भनेर। आफ्नो शीशलाई, आफ्नो जीवनमा पूर्ण ज्ञान, ख्रीष्टको पूर्ण उपस्थितिलाई तपाईँ आफ्नो जीवनभित्र राख्नुहोस्, जीवनभित्र राख्नुहोस्, जीवनभित्र राख्नुहोस्। आफूले आफूलाई भुल्ने खालको उपस्थिति माग्नुहोस्, आफूले आफूलाई बिर्सने खालको उपस्थिति माग्नुहोस्। आफ्नो शरीरले ख्रीष्ट यो भित्र हुनुहुन्छ भनेपछि मेरो शरीरले ख्रीष्ट यहाँ हिँड्दै गर्दाखेरि मेरो शरीरले उहाँको उपस्थितिलाई मैले चाल पाउन पाऊँ, छाम्ने खालको परमेश्वरको उपस्थितिलाई मैले चाल पाउन पाऊँ। यो उपस्थिति हाम्रो जीवनमा एकदमै अलौकिक काम गर्छ। हामी सबैजना यही उपस्थितिमा उभिनेछौँ र यो समय चाहिँ हामी परमेश्वरमा तयारी हौँ र प्रभुलाई भनौँ, हामीलाई हर क्षण हामीलाई येशू चाहिएको छ, हरेक पल हामीलाई येशू चाहिएको छ। हाम्रो परिस्थितिहरूमा, हाम्रो खाली भएका कुराहरूमा हामीलाई येशू चाहिएको छ। हामी उहाँलाई यो समय एकदमै हाम्रो आँखालाई बन्द गर्नेछौँ र यो समय जुन अभिषेकमा, जुन तपाईँ उत्साहमा हुनुहुन्थ्यो त्यही उत्साहमा तपाईँ उभिनुहोस् र आफ्नो आँखालाई बन्द गर्नुहोस् र प्रभुलाई भन्नुहोस् कि प्रभु मलाई तपाईँ चाहिएको छ, मलाई हर क्षण तपाईँ चाहिएको छ, मलाई हर पल तपाईँ चाहिएको छ। आफूले आफ्नो आत्मालाई एकाग्र गर्नुहोस्, भित्र बाहिर कोही नगर्नुहोस्। अब तपाईँले आफ्नो आत्मामा भन्नुहोस्, मलाई तपाईँ चाहिएको छ, मलाई यीशु चाहिएको छ, हर क्षण मलाई यीशु चाहिएको छ, हर क्षण मलाई यीशु चाहिएको छ, हर क्षण मलाई यीशु चाहिएको छ। हामी सबैजनाले भन्नु, प्रभु मलाई तपाईँप्रति तिर्खा लाग्ने व्यक्ति बनाउनुहोस्। I don't need anything, Lord. I need you, Jesus. Yes, Jesus.
मलाई येशू चाहिन्छ,
हामी सबैजनाले भनौँ, हाम्रो परिस्थितिहरूमा हामीलाई येशू चाहिएको छ।
मलाई येशू।
हाम्रो परिस्थितिहरूमा हामीलाई येशू चाहिएको छ मेरा प्रियहरू। हाम्रो जीवन
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ चाहेको। अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना।
Yes, Jesus, Lord.
अब त
Yes, yes, Jesus.
बाँच्न पनि सक्दिनँ म तपाईँ बिना।
Yes, Lord. मलाई तपाईँ चाहिएको छ।
हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ।
तपाईँ आफूले आफूलाई भन्नुहोस्, मलाई यीशु चाहिन्छ, मलाई यीशु चाहिन्छ। म अर्को जीवनलाई जिउनको निम्ति होइन, म बितेको जीवनलाई जिउनको निम्ति मलाई यीशु चाहिन्छ। म बन्धनमा परेको निम्ति होइन, मलाई बन्धनबाट छुटकारा हुनको निम्ति मलाई यीशु चाहिन्छ, मलाई यीशु चाहिन्छ, मलाई यीशु चाहिन्छ, मलाई यीशु चाहिन्छ। आफ्नो परिस्थितिहरूमा यीशुलाई बोलाउनुहोस्, आफ्नो परिस्थितिहरूमा यीशुलाई बोलाउनुहोस्, तपाईँको सोचाइहरूमा यीशुलाई बोलाउनुहोस्। यीशु, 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 यीशु। परिस्थितिहरूमा यीशुलाई बोलाउनुहोस्, परिस्थितिहरूमा यीशुलाई बोलाउनुहोस्, परिस्थितिहरूमा यीशुलाई बोलाउनुहोस्, रोगहरूमा यीशुलाई बोलाउनुहोस्, आत्माले जक्रिएका कुराहरूमा यीशुलाई बोलाउनुहोस्, वृद्धि नभएका कुराहरूमा यीशुलाई बोलाउनुहोस्। यीशु, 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 यीशु। लीला बाबा अधुरो परिवारहरूमा यीशुलाई बोलाउनुहोस्, परिवर्तन नभएका कुराहरूमा यीशुलाई बोलाउनुहोस्। आज यीशुले तपाईँको जीवनमा काम गर्न लाग्नु भएको छ। बाँझोपनहरूमा यीशुलाई बोलाउनुहोस्, यीशुलाई, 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 यीशुलाई welcome गर्नुहोस्, welcome गर्नुहोस्, welcome गर्नुहोस्, welcome गर्नुहोस्। यीशु, यीशु, हर पल यीशु चाहिन्छ, हर क्षण यीशु चाहिन्छ। दुष्ट आत्माले सताएका मानिसहरूले येशूलाई बोलाउनुहोस्। दुष्टले कार्य गर्दैछ झगडाहरूमा येशूलाई बोलाउनुहोस्, येशूलाई बोलाउनुहोस्। रिला बारा सारा बारा रिला बारा साका बारा रिला बारा साका बारा रिला बारा बारा। येशूलाई, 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 येशूलाई। निराशा भएका कुराहरूमा येशूलाई बोलाउनुहोस्। निराशा भएका कुरामा येशूलाई बोलाउनुहोस्। असम्भव भएका कुरामा येशूलाई बोलाउनुहोस्। येशू, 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 येशू। पवित्र आत्माले भरिनको निम्ति येशूलाई बोलाउनुहोस्, येशूलाई बोलाउनुहोस्। तपाईँको जीवनमा कार्य गर्नको लागि पवित्र आत्मालाई सेवकाई गर्न दिनुहोस्। Yes, Jesus. Yes, Jesus. येशूको नाम, येशूको नाम एक एकजनाको जीवनमा प्रार्थना गर्न नदिने आत्माहरूलाई, ढुङ्गा जस्तो हृदय बनाएको कुराहरूलाई येशू ख्रीष्टको नाउँमा हामी इन्कार गर्छौँ, टुक्रा टुक्रा गर्छौँ। यशाया 10:27 अभिषेकको तेलको कारणले येशूको नाउँमा टुक्रा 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 टुक्रा। हे भूत आत्मा निस्की, हे दुष्ट आत्मा निस्की, हे अशुद्ध आत्मा निस्की, निस्की, हे ऋणको आत्मा निस्की, हे अशान्तिको आत्माहरू निस्की। Jesus presence, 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 presence. निस्की, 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 निस्की। Out, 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 out. यो केही पनि काम छैन। निस्की, निस्की, छोडिदे, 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 छोडिदे। ऋणको बन्धनहरूबाट छुटकारा, ऋणको बन्धनहरूबाट छुटकारा, शरीरको रोगहरूबाट छुटकारा, स्त्री रोगहरूबाट छुटकारा, पुरुष रोगहरूबाट छुटकारा। लिबरामा सेरेबे लेबे लेबे। येशूको नाउँमा, येशूको नाउँमा प्रभुले हाम्रो बिचमा काम गर्न लाग्नु भएको छ। यो बेला परमेश्वरले हाम्रो बिचमा काम गर्न लाग्नु भएको छ। हामी सबैजनाले उहाँलाई बोलाउँ, उहाँलाई बोलाउँ, उहाँलाई बोलाउँ। छुनुहोस्, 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 छुनुहोस्। अन्य भाषामा, अन्य भाषामा, अन्य भाषामा। Yes, Lord. Yes, Jesus. Jesus. Holy, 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 holy. छोडिदे, शैतान छोडिदे, शैतान छोडिदे, छोडिदे, दुष्ट आत्माले छोडिदे, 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 छोडिदे। रिका चाला बारा सेका चाला बारा रिका चाला बारा सेके टेरे बेरे रातो लाबा सेके टेरे बेरे राका साका चाला बारा सेके टेरे बेरे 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 टो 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 पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्ति। रिकातोना बारासे, रिकातोना बारासे काटा, रिकातोना बारासे। प्लिज तपाईँको हात, तपाईँको हात, तपाईँको presence, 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 presence. उहाँको प्रेजेन्स, उहाँको प्रेजेन्स, उहाँको प्रेजेन्स, उहाँको प्रेजेन्स, उहाँको प्रेजेन्स, उहाँको प्रेजेन्स। Yes, Jesus, Lord. Yes, Jesus, Lord. Yes, Jesus, Lord. Yes, Jesus, Lord. हाम्रो बीचमा पवित्र आत्माले एकदमै साह्रो काम गर्न लाग्नु भएको छ। पवित्र आत्माले तपाईँको जीवनमा पूर्ण एप्नोसिस, पूर्ण रूपले काम गर्न लाग्नु भएको छ। मेरा प्रियहरू, आफ्नो हृदयलाई तपाईँले ख्रिस्टलाई समर्पित गर्नुहोस्। मेरो भाइ, मेरो बहिनीहरू, आमाहरू, दिदीहरू, दाईहरू, तपाईँले आफ्नो हृदयलाई ख्रिस्टलाई समर्पित गर्नुहोस्। आज परमेश्वरले तपाईँलाई छुनुहुनेछ, छुनुहुनेछ। म थुप्रो मान्छेको जीवनमा शैतान, अन्धकारको शक्तिहरू निस्किएर गएको कुराहरूलाई देख्दैछु।
तपाईँको जीवनमा जरा गाडेर बसेका कुराहरू उखलिन लागेको छ। तपाईँलाई एकदमै साह्रो निराशा बनाएको कुराहरू कमजोर बन्दैछ। मेरा प्रियहरू, तपाईँलाई कमजोर बनाएका कुराहरूमा प्रभुले काम गर्न लाग्नु भएको छ। तपाईँलाई चाहिएको भनेको येशू हो। तपाईँको परिस्थिति मिलेको छैन, तपाईँ लुक्दै हिँड्नु परेको छ। तपाईँलाई चाहिएको येशू हो। तपाईँलाई चाहिएको येशू हो। तपाईँको घर मिलेको छैन, आमा बाउ मिलेको छैन, तपाईँलाई चाहिएको येशू हो। यस कारणले आज तपाईँको जीवनमा तपाईँलाई परमेश्वरले अभिषेक गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा अलौकिक कुराहरूलाई गर्न चाहनु भइरहेको कुरालाई म देख्दैछु। म माटोहरू एकदमै धुलो पिठो भएको कुरालाई देखिरहेको छु। म ढुङ्गाहरू टुक्रा टुक्रा भएर फुटाइरहेको कुराहरूलाई म देखिरहेको छु। आज बन्धनहरू टुक्रिनुपर्छ मेरा प्रियहरू, तयारी बन्नुहोस्। शैतानले चाहिँ परमेश्वरको योजनालाई फर्काइदिन्छ, बदलिन्छ, झुटो भनेर भनिदिन्छ, तर तपाईँको जीवनमा परमेश्वरको काम हुन लागेको छ। तपाईँको जीवनमा परमेश्वरले काम गर्न लाग्नु भएको छ। साह्रो येशूलाई खोज्नुहोस्, खोज्नुहोस्, खोज्नुहोस्। आफ्नो आँखा ट्याप्प बन्द गरिकन येशू मेरो जीवनमा आउनुहोस् भनेर भन्नुहोस्। येशू मेरो जीवनमा आउनुहोस्, मेरो परिस्थितिमा आउनुहोस्, मेरो रोगमा आउनुहोस्। उहाँले रोगलाई छोएर निको बनाउनु हुनेछ। तपाईँलाई एकचोटि चाहिँ म आत्मामा एकदमै अगाडि बढेको, एकदमै हुर्किएको, म अगाडि पुगेको महसुस हुन्छ। तर केही समयपछि तपाईँ एकदमै खसेको तपाईँले आफूले आफूलाई महसुस गर्नुहुन्छ, निराशा महसुस गर्नुहुन्छ। यो समय तपाईँले आफ्नो हृदय ख्रिस्टलाई दिने बेला आएको छ। यो समय तपाईँले आफ्नो हृदय ख्रिस्टलाई दिने बेला आएको छ। दिनुहोस्। परमेश्वरको उपस्थितिमा तपाईँ परमेश्वरलाई खोज्नुहोस्, खोज्नुहोस् मेरा प्रियहरू। केही समय हामी परमेश्वरलाई खोजौँ, खोजौँ। दुष्ट अन्धकारको शक्तिहरू निस्किरहेको कुराहरू म देखिरहेको छु। आउनुहोस्, हामी सबैजना मिलिकन ख्रिस्टलाई खोज्नेछौँ। अन्य भाषाहरूमा हामी प्रार्थना गर्नेछौँ। प्रभुले हाम्रो बिचमा अलौकिक हावालाई चलाउनु भएको छ, रुवालाई चलाउनु भएको छ। राबा बाबा लाबा सेरे बेरे बेरे बोसा रा लाबा राबा बाबा राबा सेके तेरे बे। बोल्नुहोस्, आफ्नो समस्यामा बोल्नुहोस्। री लाबा सा लाबा रामा सेके तेरे बे। तपाईँको आँसु आज ख्रिस्टले देख्नुपर्छ। री लाबा रा सेके तेरे बे। रो लाबा सा लाबा राबा सेके तेरे बे रे बे रे बे। रो लाबा सा चा लाबा बाबा लाबा सेके तेरे बे। रो लाबा बाबा रा सेके तेरे। खोल्नुहोस्, हृदयलाई खोल्नुहोस्, हृदयलाई खोल्नुहोस्, हृदयलाई खोल्नुहोस्। सी कठोरा माका, रिकाटोला माका, रिकाटोला माका, साकाटाला माराबा, रिकाटोला माका, साकाटाला माराबा। Yes, Jesus, Lord. Riba baba lava se te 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 be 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 raba lava sakatala baraba. Rimandolo borobo se ke te be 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 be. Raba baba lava ri lava se ke te be be be. Zoro kata lava raba rikato lava lava se ke te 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 be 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 be.
Yes,
Yes, Jesus, yes, Jesus, yes, Jesus, yes, Jesus. पवित्र आत्माले भरियो, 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 पवित्र आत्मा, पवित्र आत्माले भरियो, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्माले भरियो, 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 भरियो। पवित्र आत्माले भरियो, पवित्र आत्माले भरियो, पवित्र आत्माले भरियो।
Yes, Jesus, Lord. पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, कतिजनाको हृदयमा तपाईँले काम गर्दै हुनुहुन्छ, कतिजनालाई तपाईँले छुइरहनु भएको छ। प्रभु भर्नुहोस्, अझै भर्नुहोस्, अझै भर्नुहोस्, अझै भर्नुहोस्। मानिसको हृदय परिस्थितिको कारणले गर्दाखेरि ढुङ्गा भइसकेको छ। मानिसको हृदय परिस्थितिको कारणले ढुङ्गा भइसकेको छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो बीचमा काम गर्न दिन्छौँ। बुबा, तपाईँले भन्नुभएको छ, जहाँ चाहिँ तपाईँले ढुङ्गाको हृदयलाई हटाइकन म मासुको हृदय दिन्छु भन्नुभएको छ। जहाँ जीवन छैन त्यहाँ चाहिँ म जीवन दिन्छु भन्नुभएको छ। प्रभु, आज जीवन नभएका कुराहरूमा तपाईँले जीवन दिनुहोस्। आज परिस्थितिले मान्छेलाई कस्तो गाह्रो बनाएको छ, लाजमर्दो बनाएको छ प्रभु, लाज लाग्ने बनाएको छ। हे परमेश्वर, हामी तपाईँको उपस्थितिमा आउँछौँ। म विश्वास गर्छु तपाईँले काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ प्रभु। गर्नुहोस्, अझै भर्नुहोस्, अझै भर्नुहोस्, अझै भर्नुहोस्, अझै भर्नुहोस्, अझै भर्नुहोस्। आफ्नो दुखाइमा तपाईँले ट्याप्पै हात राखिहाल्नुहोस्। प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ, छुँदै हुनुहुन्छ। यस सो न र स न र बसे ने मे अतोर्व कोस राबाकासा रिकातोला बाकासे रेबेहे सोको राबाकासा न बाराबासे रिका चोना मारान्दे ले बोतो रोसो रोसो को रोको टोरो बोरोबो रुसे ने मे केसे हे रेबे लेबे उशाका टालाबा। म मुठी भएको हातलाई खुलेको म देख्दैछु। तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवन जुन आशामा तपाईँ यो ठाउँमा आउनु भएको छ, जुन कुरा तपाईँले परमेश्वरलाई भन्दै हुनुहुन्छ, प्रभु मेरो निम्ति काम गर्नुहोस्, प्रभुले पक्कै तपाईँको निम्ति काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ प्रभुले। Yes, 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 yes Lord, yes Lord, yes Jesus, yes Jesus, yes Jesus. म काटी ठोकेको हातलाई म देख्दैछु। कसैको ढाडहरूमाथि ख्रीष्टको हात पर्दैछ, म देख्दैछु। कसैको पेटमा ख्रीष्टको हातहरू पर्दैछ, म काटी ठोकेको हातलाई देख्दैछु। Yes Jesus, miracle, miracle in the mighty name of Jesus Christ, miracle in the mighty name of Jesus Christ. तपाईँ मिराकल गर्नुहुने परमेश्वर, तपाईँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। Yes Lord, yes Jesus, yes Jesus. Peace, तपाईँको शान्ति तपाईँको छोरा छोरीहरूमा बोल्छु। तपाईँको शान्ति प्रभु, तपाईँको आशिष, तपाईँको छुटकारा, जुन परमेश्वर जुन कुरा उनीहरू खाली छन् तपाईँले भर्नुहोस्, भर्नुहोस्, भर्नुहोस्। म खोल्छु, म खोल्छु, त्यो कुरालाई खोल्छु। धन्यवाद पवित्र आत्मा, तपाईँले हाम्रो बिचमा काम गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वर, सुरुदेखि यो समयसम्म तपाईँले हामीलाई लिड गर्नुभएको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँलाई महिमा दिन्छौँ। जतिजनाको हृदयलाई छुनु भएको छ, जतिजनाको शरीरलाई चङ्गाइ गर्नुभएको छ, जतिजनाको जीवनमा तपाईँले नयाँ आयाम नौलो कुरालाई भर्नु भएको छ, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। पवित्र आत्मा तपाईँलाई धन्यवाद। हामी सबै कुराको महिमा हामी तपाईँलाई दिन्छौँ। हामी त केवल यहाँ उभिएको मात्रै हो प्रभु, सबै कुराको श्रेय हामी तपाईँलाई दिन चाहन्छौँ। गाएकोबाट प्रभु तपाईँले महिमा लिनुभएको छ, तपाईँलाई धन्यवाद। हाम्रो आराधनाबाट तपाईँले महिमा लिनुभएको छ, तपाईँलाई धन्यवाद। तपाईँलाई हामी आदर गर्छौँ प्रभु। तपाईँलाई महिमा भएको सुरुदेखि अन्तिम अवस्थासम्म प्रभु साथ दिनुभएको लागि तपाईँलाई धन्यवाद। अब यो सङ्गति र सेवालाई हामी यहीँ विसर्जन गर्न चाहन्छौँ, यहीँ राख्न चाहन्छौँ।
तपाईँका छोराछोरीहरू, ओ पवित्र आत्मा परमेश्वर, जुन आशा र विश्वासमा आएका थियो त्यो सबै कुरा पूर्ण भएको म विश्वास गर्छु, म घोषणा गर्छु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा रहिरहोस्। येशू प्रभुको नाम। जय मसीह। प्रभुले सबैलाई आशिष दिनुभएको होस्।